दैनिक नेपालगञ्जको पोडकास्ट श्रृङ्खला गन्थन मन्थनमा छौँ। आज हामी नेपालगञ्जका कुरा गर्दैछौँ, सहरका कुरा गर्दैछौँ। सहर पुरा हुनका लागि आवश्यक इभेन्टका कुरा गर्दैछौँ। अर्थात् यसरी भन्दा हामी नेपालगञ्ज म्याराथनका धेरै कुरा गर्दैछौँ। त्यसका लागि हामीसँग एउटा चिरपरिचित अनुहार आज उपस्थित छ, टङ्कसिंह ठकुरी। कुनै बेला यो नाम गुमनाम जस्तै हुन सक्छ जसले उहाँलाई चिनेन। टिएस ठकुरी हो। उहाँले आफ्नो नाम टिएस ठकुरी बनाइरहँदा यो सहरको नाम पनि सँगसँगै अगाडि बढिरहेको छ। हो, हामी नेपालगञ्ज म्याराथनको चर्चा गर्दैछौँ। नेपालगञ्जको चर्चा गरिरहँदा नेपालगञ्ज म्याराथन प्राय जस्तै भइसकेको छ। 10 वर्षको यात्रा तय गरेको नेपालगञ्ज म्याराथनका कुरा गर्नु अघि उहाँसँग हामी धेरै चर्चा, धेरै परिचर्चा सहरसँगै जोडिएर गर्छौँ। स्वागत छ टङ्कजी।
धन्यवाद।
टिएस ठकुरीसम्मको यात्राबाटै सुरु गरौँ जस्तो लाग्यो। हामीले कुराको सुरुवात गर्दाखेरि यो नाम पनि कहिलेकाहीँ बडा अर्थपूर्ण हुन्छ, किन सहरको नामको कुरा गर्दा तपाईँको नामको चर्चा किन नगर्ने?
नाम भन्दा पनि म चाहिँ फेरि अब अलिकति काममै विश्वास गर्छु। अब नाम चाहिँ त्यो पनि कस्तो भयो भने अब बुवा आमाले दिएको नाम र अनि आफूले बनाउने नाम पनि अलिक फरक हुन्छ भन्ने मलाई लाग्छ र त्यस कारणले मैले पत्रकारिताको करियरमा अलिकति आफ्नै नामबाट चिन्यो भनेर अनि त्यसरी मैले नाम आफूले त्यसलाई सर्टकट भनौँ या अलग्गै आफ्नो नाम दिनको लागि मैले टिएस ठकुरीकै नामबाट अगाडि बढेँ।
भनेपछि व्यक्तिको नामलाई कामले चिनाउँछ, सहरलाई कसले चिनाउँछ?
सहरलाई चिनाउने भनेको चाहिँ अब सहरका अरू धेरै आयाम त होलान् नै। अहिले संसारको त्यो प्याटर्न हेर्दाखेरि चाहिँ इभेन्टहरूले पनि सहरलाई चिनाइरहेका छन् जस्तो लाग्छ मलाई। जस्तो उदाहरण लिउँ, अहिले संसारमा जति पनि नामहरू सुनिन्छ, सुन्दाखेरि कहिलेकाहीँ लाग्छ, जस्तो अहिले म अलिकति अर्को खेलबाट सुरु गरेँ। मेस्सीले खेल्ने लामो समय जहाँ खेले बार्सिलोना क्लब, सुन्दाखेरि क्लबको नाम जस्तो लाग्यो, त्यो त एउटा सहरको नाम हो। मेस्सीले खेल्दै जाँदा वा फुटबलमा त्यसको चर्चा विश्वव्यापी चुलिँदाखेरि त्यो सहरको नाम र क्लबको नाम पर्यायवाची जस्तै भए। त्यस्तै गरी जति पनि फुटबल अलिक संसारमा लोकप्रिय भएको कारणले मैले फुटबलमा अलिक उदाहरण दिइरहेको छु। रियल म्याड्रिड भन्नुहोस् वा मैले बार्सिलोना भने, यस्ता धेरै त्यस्ता क्लबहरू का कारणले गर्दाखेरि त्यो सहरको नाम संसारभर चिनिएको जस्तो लाग्छ। त्यसरी इभेन्टको कुरामा पनि अब तपाईँले यसो हेर्नुहोस्, अब फिल्मतिरको कुरा गर्दाखेरि प्रतिष्ठित फिल्म फेस्टिभलहरू जस्तो कान्स फिल्म फेस्टिभल वा बर्लिन फिल्म फेस्टिभल वा मिलानो वा भेनिस भन्नुहुन्छ, ती भनेका त्यो फेस्टिभलको जुन उचाइ लिँदै गयो, लिँदै गएपछि त्यो नाम चाहिँ सहरलाई नै संसारभरि चिनायो। यही हिसाबले हेर्दै जाँदाखेरि म्याराथनमा पनि म त्यस्तै देख्छु। आज हुन त सहरको पनि नाम ठुलै होला, तर ठुलो म्याराथन हुने सहरहरूको नाम त्यत्तिकै संसारभर चर्चित भएको पाउँछु मैले।
भनेको नेपालगञ्ज म्याराथनको स्थापना तपाईँले गरिरहँदा या तपाईँलाई नेपालगञ्ज म्याराथनको संस्थापक भनेर चिनाइरहँदा, यसको बीजारोपण गरिरहँदा हामी त्यसरी नै सोचेका हौँ।
यसको मलाई चाहिँ तिन चारवटा मकसद लाग्छ। एउटा चाहिँ मलाई चाहिँ भित्रदेखि एउटा हुटुटी भएको चाहिँ जस्तो म पढ्दै गर्दा वा काम गर्दै गर्दाखेरि काठमाडौँमा जब त्यो नेपालगञ्जप्रतिको त्यति धेरै आकर्षण लाग्थेन त्यो साथी सर्कलमा, त्यो बेला एउटा आफ्नो ठाउँप्रति कसरी आकर्षित गर्ने त भन्दा इभेन्टले पनि गर्छ है भन्ने एउटा त्यो म त्यसमा कन्भिन्स थिएँ। अर्कोतिर जुन मैले खेल पत्रकारिता गरिरहँदाखेरि हामीले समाचारहरू लेख्थ्यौँ, मैले जुन अगाडि पनि भने, त्यो कुराले पनि इभेन्टले नेपाल आफ्नो सहरलाई प्रतिनिधित्व गर्छ वा आफ्नो सहरलाई संसारभरि चिनाउनका लागि पनि सहयोग गर्छ र धेरै मान्छेहरू आउनका लागि पनि प्रेरित गर्छ भन्ने लागेर पनि एउटा हो। र अर्कोतिर जुन हाम्रो फेरि विशेष गरी नेपालगञ्ज म्याराथनको जन्म हुनुको फेरि अलि अरू पनि कारणहरू छन्। जस्तो हामीले यसलाई एउटा विशेष अवसर कहाँनिर पारेका छौँ भन्दाखेरि एकातिर देश दशक लामो एउटा युद्धबाट जुन गुज्रियो, त्यसले गर्दाखेरि समाजमा एउटा अशान्ति थियो।
अनि त्यसकारण त्यो जुन 2063 मङ्सिर 5 गते विद्रोही पक्ष र राज्य पक्षबीच वृहत शान्ति सम्झौतामा हस्ताक्षर भयो, त्यो अवसर हामीले निकाल्यौँ। तर फेरि लाग्ला, यहाँलाई लाग्ला वा अरूलाई लाग्ला, 63मा पो वृहत शान्ति सम्झौता भएको त, तर म्याराथनको यात्रा त 72बाट सुरु भयो। हो, त्यहाँनिर पनि फेरि अर्को त्यस्तै गम्भीर कुरा छ। जस्तो संविधान, दोस्रो संविधान सभाले संविधान जारी गर्ने तर्खर थियो। त्यो बेला जसरी जातीय युद्ध खालको अथवा साम्प्रदायिक दङ्गा हुने खालको वातावरण थियो नि त हामी कहाँ, विशेष गरी अझ नेपालगञ्ज त्यसमा एकदमै थियो, तराई क्षेत्र थियो।
तराई क्षेत्र त।
हो, त्यतिखेर हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि जुन हाम्रो यसो चिया खाँदाखेरि पनि जन्मिएको यो हामीलाई लाग्यो अब समाज त विभाजित भइरहेको छ। एकातिर त्यो 10 वर्ष जनयुद्धले एउटा मान्छेको मनमा त्यो अशान्ति अथवा एकअर्काप्रति हेर्ने शङ्का होइन, त्यस्तो खालको भइरहेको बेला फेरि संविधान जारी गर्ने बेला जसरी जातीय अथवा साम्प्रदायिक हिसाबले दङ्गा हुन थाल्यो, त्यसले फेरि अझ झन् त्यो झन् अझ खतरनाक देखियो कि जस्तो लाग्छ कि। अनि हामीले चाहिँ यो सबैलाई एक ठाउँमा ल्याउने के हो त माध्यम भने हो यो सही समय हो र अब म्याराथनको यात्रा सुरु गर्नुपर्छ भनेर हामीले त्यो 72को पूर्वार्धमा जुन अशान्ति थियो र त्यसले बिस्तारै विश्राम लिने तर्खरमा भइरहेको बेला हामीले मङ्सिर 5मा ल सुरु गरौँ भनेर नेपालगञ्ज पिस म्याराथन भनेर पहिलो वर्ष हामीले सुरु गऱ्यौँ। र त्यसको उद्देश्य भनेकै सबै जात जाति, सबै धर्मावलम्बी, सबै साम्प्रदायिक अथवा सबै पेसा, सबै वर्ग, सबै लिङ्ग सबैलाई एकै ठाउँमा ल्याउने त्यो संसारकै एउटा एकदम यति राम्रो मलाई एउटा विधा लाग्छ कि म्याराथन, जसले कहीँ कतै विभेद गर्दैन र सबैलाई एक ठाउँ ल्याइदिन्छ र समान भूमिका दिन सक्छ। अन्य तपाईँ यसो यही अरू इभेन्ट अथवा अरू खेल अथवा अरू कुनै कार्यक्रम हेर्नुहुन्छ भने पनि दुईजनाले प्रदर्शन गर्ला, 1000 जना दर्शक हुने हो, अथवा खेलकै कुरा गर्दा दुईवटा टिमले खेल्छ, अरू दर्शक भएर हेर्ने हो। जबकि म्याराथन भनेको सबैले आफूलाई समान भूमिकामा प्रतियोगीका रूपमा एकैपल्ट सहभागी हुन पायो अथवा सबैले आफ्नो मार्केटिङ ब्रान्डिङ पनि निःशुल्क गर्न पायो, किनकि त सडकमा हुने खेल हो, सडकमा दौडिने हो। त्यही भएर यसले कहीँ न कहीँ समाजलाई आफ्नो समाजमा रहेका विभिन्न पेसा व्यवसायलाई आफ्नो निःशुल्क विज्ञापन गर्ने थलोका रूपमा पनि विकास गर्छ, त्यसले मान्छेलाई अपनत्व जगाउँछ र भन्ने लागेर हामीले यो सबै कुरा सोचेर नेपाल म्याराथनको यात्रा 2072 मङ्सिर 5 गतेदेखि आरम्भ गरेका थियौँ।
जस्तो यो यात्रा सुरु गरिरहँदा यो एक दशक झन्डै झन्डै एक दशकको यात्रा पुरा गरिरहँदा तपाईँ यो बिचमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय इभेन्टहरूसँग पनि जोडिनु, म्याराथनसँग। नेपाल म्याराथनले त अब एम्समै पनि आफ्नो सदस्यता सुनिश्चित गर्यो, एम्स मापदण्डमा आफूलाई पुर्यायो। यसको आफ्नै गौरवशाली इतिहास धेरै लामो व्याख्या गर्न हामीसँग म्याटर छ। तर यो बिचमा तपाईँ देशभरिका विभिन्न म्याराथनहरू घुमिरहँदा, एटेन्ड गरिरहँदा र यो बिचमा तपाईँ विश्वका अरू चर्चित म्याराथनहरूमा पनि सहभागी हुने, एम्सकै कन्फरेन्समा, कङ्ग्रेसमै, नेसनल कन्फरेन्समै सहभागी पनि हुनुभयो इन्टरनेसनल। त यो तपाईँले जे सोचेर सुरुमा जे सोचेर सुरु भएको थियो, हामी त्यही यात्रामा छौँ जस्तो लागिरहेछ। के छ यो अभ्यास हेर्दाखेरि बाहिरको?
संसारभरको म्याराथन आयोजनाको अभ्यास उस्तै उस्तै नै हो। मैले यो बिचमा हामीले खुसी पनि लाग्छ, यहाँले जुन एम्स वा विश्व म्याराथनसँगको एट्याचमेन्टको कुराहरू झिक्नुभयो, पक्कै पनि हामीले 10 वर्षको यात्रा गरिरहँदाखेरि हामीले कसरी नेपाल म्याराथनलाई अझ राम्रो बनाउने, कसरी अझै आकर्षित गराउने, कसरी समाजलाई अझै जोड्ने भन्ने विविध आयामबाट हेर्दै र त्यसलाई परीक्षण गर्दै पनि आएका छौँ। त्यसमा खुसीको कुरा पनि हो, हामीले त्यो गौरव पनि लाग्छ, त्यो म व्यक्तिगत भएर होइन, त्यो सायद सिङ्गो सहरको लागि पनि एउटा खुसीको कुरा हो। Association of International Marathon and Distance Race AIMS, जसले विश्वभरिका म्याराथनहरूको नियमन गर्छ अथवा केही आफ्नो आइडियाहरू सेयरिङ गर्ने मञ्च प्रदान गर्छ, त्यसको त्यहाँबाट रुट प्रमाणीकरण भएर नेपाली धावकहरू पहिलोपल्ट दौडिएको नेपाल म्याराथन नै हो। सँगसँगै पहिलोपटक विद्युतीय चिप्स संसारका व्यवस्थित म्याराथनमा सबै ठाउँ हुन्छ, नेपालमा थिएन। त्यसरी विद्युतीय चिप्स लगाएर दौडिने पनि नेपाल म्याराथनले नै पहिलो रेकर्ड राखेको थियो। र त्यसपछि हामीले अब अन्तर्राष्ट्रिय समुदायसँग कसरी जोडिने त, कसरी उनीहरूका आइडियाहरू सुन्ने, कसरी हामीले उनीहरूसँग नजिक हुने त भन्ने क्रममा हामीले एम्समा सदस्यताको लागि आवेदन दियौँ। त्यो पनि स्वीकृत हुँदाखेरि नेपालगन्ज म्याराथन नेपालबाट पहिलो पूर्णकालीन सदस्यता प्राप्त गर्न सफल भयो। त्यसपछि संयोगले यो एम्सको झन्डै 4 दशकको यात्रामा नेपालबाट प्रतिनिधित्व गर्ने सौभाग्य मैले नै पाएको थिएँ नेपाल म्याराथनबाट। झन् 2022मा जापानको ओसाकामा भएको एम्सको 23औँ वर्ल्ड कङ्ग्रेसमा। अनि यसरी विश्व समुदायसँग सम्बन्ध जोड्दै हामी अगाडि बढ्ने क्रममा छौँ। त्यसले एकातिर केही सिक्ने मौका पनि दिएको छ र त्यही नेटवर्किङले गर्दाखेरि नै विभिन्न ठाउँबाट हामीलाई निम्तोहरू आउने अथवा हामीलाई सिक्नका लागि त्यस्ता प्लेटफर्महरू प्रदान गरिँदै आएको छ। त्यसै क्रममा अब मैले यसअगाडि पनि भियतनामको होचिमिन सिटी म्याराथन हेर्ने मौका पाएँ, त्यहाँबाट कन्फरेन्समा गएको थिएँ। त्यसै गरी थाइल्यान्डको हातेईमा भएको एसिया रोड रेस फोरममा पनि सहभागी हुने मौका पाएँ। त्यहाँको हातेई हाफ म्याराथन हेर्ने पनि मौका पाएँ।
यी आयोजनामा बसेर हेर्दा हाम्रा आयोजना कहाँ छन्, कुन स्थितिमा छन्?
वास्तवमा भन्नुपर्दाखेरि हामी धेरै नै पछाडि छौँ, होइन। अब त्यसलाई मैले अन्यथा पनि लिँदैन। हाम्रो त्यो विकासक्रमको प्रक्रिया पनि सायद हामी धेरै पछाडि छौँ। हाम्रो लोकतन्त्रको अभ्यासमा पनि हामी पछाडि छौँ र हाम्रो प्राथमिकीकरण के हो त भन्ने विषयमै हामी कता कता अल्मलिरहेका छौँ वा हाम्रो प्राथमिकीकरणको क्षेत्र म्याराथन वा इभेन्ट वा सहरलाई चिनाउने कुरा त्यति महत्त्वपूर्ण अझै मानिएको छैन। तर हामीले नागरिक स्तरबाट गरेको पहल मात्रै हो र हामीले समाजलाई वा नागरिक अगुवाहरूलाई एउटा जगाउने प्रयास चाहिँ गरिरहेका छौँ, होइन। यसमा स्वयं मैले पनि अब बाहिर जाँदाखेरि केही कुरा सिक्ने, त्यो सिकेर आएर त्यो कुरा यहाँ कार्यान्वयन गर्ने प्रयास गरिरहेको छु। यसै क्रममा अगाडि बढिरहेछ यात्रा। आशा छ अब चाँडै नै नेपालगन्ज म्याराथन पनि एउटा अर्को उचाइमा पुग्छ भन्ने चाहिँ लागिरहेको छ।
यो आशामा पछिल्लो तपाईँको भियतनामको कन्फरेन्सपछि अझ बढी केही सम्भावनाहरू पलाएका हुन्, त्यो आशा?
त्यसले त्यो पनि एउटा खुसीको र गर्वको विषय नै भन्छु म चाहिँ। मैले यो बिचमा 2-3 वर्षमा 3-4वटा कन्फरेन्सहरूमा भाग लिएपछि जुन एउटा सर्कल बन्यो र जुन हिसाबले मैले नेपालको बारेमा भन्ने मौका पाइरहेको थिएँ र उहाँहरूलाई जुन तरिकाले नेपालको बारेमा जानकारी गराइरहेको थिएँ र आफ्नो उद्देश्य लक्ष्य के हो त म्याराथनको, जुन उनीहरूले जसरी अगाडि बढिरहेका छन् त्यसलाई कसरी नेपाललाई जोड्न सकिन्छ भन्ने विषयमा मेरो विचार वा मेरो भावनाले त्यो जुन संसारको लिड गरिरहेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग एउटा घनिष्ठता बढिरहेको थियो र त्यसै क्रममा मैले उहाँहरूलाई नेपालमा के गर्न सकिन्छ भन्ने जुन एउटा जिज्ञासा उत्सुकता उहाँहरूसँग राखिरहन्थेँ र त्यो क्रममा खै उहाँहरूलाई के लाग्यो र एम्सले सबै आफ्ना सदस्यहरूलाई आगामी वर्ल्ड कङ्ग्रेसको लागि आयोजनाको इच्छुक हुनुहुन्छ कि छ भने पत्राचार गर्नुहोस्, निवेदन दिनुहोस् भनेर एउटा इमेल आएको थियो र मैले त्यसमा रिप्लाई गराएको थिएँ। अनि त्यसले मलाई चाहिँ के थियो भने एउटा सम्भावना त हो होइन, अनि नेपालमै वर्ल्ड कङ्ग्रेस गर्न सकिन्छ कि भनेर मैले पनि आवेदन दिएँ। अनि पछि मलाई के भनियो भने अब केही आयोजकलाई छनौट गरिएको छ र तीमध्येमा तपाईँहरूले आफ्नो प्रेजेन्टेसन लिएर आउनुहोस् भन्नुभएको थियो र भियतनामको हनोईमा अहिले भर्खरै भएको 24औँ वर्ल्ड कङ्ग्रेसमा एउटा मैले त्यो सौभाग्य पाएँ। त्यतिखेर झन्डै झन्डै 250 जना जति सहभागीहरूको माझ मैले नेपालको बारेमा एउटा प्रेजेन्टेसन दिने मौका पाएँ। त्यसले पनि त्यो हललाई एउटा उत्साहित नै बनाएको जस्तो मैले अनुभूति गरेँ र त्यति धेरै हाम्रो तयारी थिएन, तयारी हुन नसक्ने पनि कारणहरू छन् होइन। त्यो चाहिँ एउटा आकस्मिक रूपमा गरिएको प्रस्तुतिकरण जस्तो लाग्छ मलाई चाहिँ। अन्तिममा नर्वेको मिडनाइट म्याराथन नर्वे र नेपालगन्ज म्याराथन नेपाल बिचमा भोटिङ हुने वातावरण बन्यो। भोटिङमा पनि त्यहाँ पनि हाम्रो जस्तै सर्वसम्मत गर्ने कि भन्ने त्यो एउटा प्रयास हुँदो रहेछ। अब केहीले अब मलाई पनि पछाडिबाट होइन तेरो माहौल राम्रै छ अनि किन पछाडि हट्छस् भन्ने खालको मलाई पनि भन्ने, उता पनि सायद भन्नुहुन्थ्यो होला। अनि भोटिङमा हामी गयौँ। भोटिङमा जाँदाखेरि झन्डै हामीले 67 मत प्राप्त हाम्रोमा आयो, 85 मत नर्वेको आयो। अनि त्यो बोर्ड अफ डाइरेक्टरले घोषणा गर्दाखेरि भन्नुभएको थियो धेरै नजिक एकदम क्लोजेस्ट छ मत, दुवैलाई बधाई छ भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ मलाई चाहिँ लाग्यो वास्तवमा त्यो 67जना त्यो म्याराथन आयोजकहरू जुन संसारबाट हुनुहुन्छ अनि उहाँहरूले चाहिँ सायद नेपाललाई माया गर्नुभएको होइन, त्यत्रो एउटा नेपालप्रति चासो राख्ने पनि त समुदाय त रहेछ। अनि मलाई चाहिँ एउटा खुसी पनि लाग्यो, गर्व पनि लाग्यो। त्यो भनेको एउटा हुन त सुन्दाखेरि या नजिकबाट हेर्दाखेरि त्यो अलिकति बढी महत्त्वाकाङ्क्षा जस्तो पनि देखिन्छ वा मूर्खता जस्तो पनि लाग्छ कि, किन भन्दा हाम्रो त्यो अझै छैन कि। तैपनि मलाई चाहिँ के थियो भने एउटा म अलि हरेक कुरा सकारात्मक रूपले लिने र हरेक कुरा होइन किन नसकिने, हरेक कुरा सम्भव छ त होइन, संसारमा असम्भव के छ र भन्ने थियो। सँगसँगै मैले अब तत्काल रूपमा नेपाल पर्यटन बोर्डका केही अधिकारीहरूसँग मैले यो आन्तरिक संवाद पनि गरिरहेको थिएँ र उहाँहरूले होइन भयो भने राम्रो हुन्छ, त्यसले मलाई कता कता अलिअलि अगाडि बढ्न प्रेरित चाहिँ गरिरहेको थियो। तर पछि त्यो भोटिङले पनि सबैले मलाई भन्नुभयो त्यहाँ जति पनि हुन्छ तिमीहरूको केही कुरा सायद पुगेन, राम्रो चाहिँ राम्रो मत आयो। पछि भन्नुभयो सायद 23औँ वर्ल्ड कङ्ग्रेस जापानमा भयो, 24औँ भियतनाम भयो, अनि 25औँ नेपाल भन्दाखेरि त्यो वर्ल्ड कङ्ग्रेस जति एसियामै किन त भन्ने पनि जिज्ञासा कतिपयलाई भयो होला, त्यस कारणले पनि केही मत प्रभावित भयो भन्ने कुरा आएको थियो, सायद हुन पनि सक्छ। र पछि मैले अब ठिकै छ, यो एउटा कम्तीमा मैले यो मेरा लागि होइन, एउटा मैले देशका लागि सम्झाएको थिएँ। त्यो चाहिँ झन्डै झन्डै 300-400 जना विदेशीहरू नेपालमा आउँदाखेरि झन्डै झन्डै 3-4 करोड रुपियाँ देशमा भित्रिने थियो। त्यसले ठुलो एउटा आर्थिक रूपले पनि त्यो ठुलो पैसा भित्रिने, अनि अर्को त्योभन्दा पनि ठुलो कुरा नेपालका बारेमा ठुलो सन्देश बाहिर जान्थ्यो, ठुलो मार्केटिङ हुन्थ्यो।
यहाँ नेपालको कुरा हामी गरिरहेछौँ, नेपालगञ्जको कुरा गरिरहेछौँ। यहाँले जुन व्याख्या गरिरहँदाखेरि देश विदेशमा नेपालगञ्ज र नेपालको चर्चा भइरहँदाखेरि नेपालगञ्ज म्याराथनको स्थापनाले नेपालगञ्जलाई कसरी राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्दै गइरहेछ भन्ने कुराको चर्चा भइरहँदा अब यो एउटा खालको तपाईँ सकारात्मक सकारात्मक कुरा भइरहेछन्। यो यात्रा कति सजिलो रह्यो हो?
यस्तो छ, यात्रा सहज त छँदै नै छैन होइन। अब त्यो भन्दाखेरि फेरि मैले फेरि पनि भने म आफू अलि सकारात्मक सोच्छु, सबैका बारे सकारात्मक नै बोल्न पाऊँ भन्छु। अब यात्रा त सहज छैन, त्यो शर्तमा कुनै पनि काम सहज चाहिँ छैन भन्ने जस्तो लाग्छ। तर पनि के हो भने अब अवसर भनेको पनि अप्ठ्यारोकै बिचमा आउनु त हो नि, जहाँ अप्ठ्यारो हुन्छ जहाँ कठिन हुन्छ त्यही नै अवसर आउने हो। जस्तो मैले अघि नै सुरु गर्नु खोजेँ, किन यसको यति ठुलो जस नाम भइरहेछ वा धेरैले एउटा त्यसलाई किन त्यत्रो लिएर मान्यता दिइराख्नु भएको छ त भन्दाखेरि यो म्याराथन आफैमा कठिन दौड हो नि त। 42 किलोमिटर दौड्ने आफैमा यो सहज विषय हुँदै होइन, होइन। र त्यसको आयोजना त आफैमा कठिन हो, अनि कठिन काम भएको कारणले नै सहरको नाम ठुलो सुनिने हो, सहरप्रति आकर्षण बढ्ने हो, होइन। वर्षमा कम्तीमा केही पनि मान्छेहरूलाई त्यो सकारात्मक सन्देश सहरप्रति जाने हो। गाह्रो भन्दा पनि म चाहिँ त्यसले अवसर सिर्जना गर्दै गएको छ र त्यो अवसर हामीले लिन सक्नुपर्छ, होइन। त्यो अवसर लिन सकिएन भने अब त्यो चाहिँ कुनै न कुनै रूपमा घाटा हुन्छ। अवसर लिनको लागि हामीले सबैजना सकारात्मक हौँ, होइन। सबै देशहरू आफैले बनाएका हुन्, अर्को आएर बनाएको होइन, होइन। सबैजना हामी मिल्यौँ, एक ठाउँ भयौँ, सकारात्मक सोच्यौँ भने त काम त राम्रो हुँदै गइ नै हाल्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त हामीले 2072 मङ्सिर 5 गते रोपेको एउटा बोट भन्नुहोस्, म्याराथनको एउटा चाहिँ बिरुवा आज बिस्तारै झाँगिँदै अब जापान हुँदै तपाईँ चाहिँ भियतनामको हनोईमा समेत हामी नेपालगञ्ज र नेपालका चर्चा गऱ्यौँ नेपालगञ्ज म्याराथन मार्फत।
भन्नु
नेपालगञ्जमा हुनुपर्ने चर्चा, नेपालगञ्जवासीले यसलाई लिनुपर्ने अपनत्व, स्वामित्व, यो चिजतर्फको वर्कआउट या यसतर्फको हाम्रो मेहनत पुग्या नपुग्या यसलाई कसरी लिने हो, के भइरहेछ, तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यी कुरामा चाहिँ?
यस्तो छ, यसको लागि चाहिँ मैले जुन भने समाजका अगुवाहरूले नै यसलाई अलि सकारात्मक रूपमा लिइदिन पर्छ जस्तो लाग्छ। अब त्यहाँ पक्कै पनि अब यो म्याराथन आयोजक भनेको एउटा सानो टिम हो होइन। अब सानो टिमले भने जति कामहरू गर्न नसकेको होला, त्यो म्यासेजलाई समयमै डेलिभरी गर्न पनि नसकेको होला, त्यो कुरामा म स्वीकार्छु नै। यद्यपि सबै मान्छेहरू सकारात्मक भएर म्याराथनलाई सबैले अपनत्व ग्रहण गरिदिने बित्तिकै त्यो आयोजकलाई झन् त्यसले ऊर्जा दिन्छ, एउटा पाटो। अर्कोतिर जुन यहाँले भन्नुभयो, अब हामी त्यो प्रयत्न गरिरहेछौँ। दसौँ सकिएपछि हामीले अब म्याराथनलाई चाहिँ यो हुन त म्याराथन आफैमा यो अभियान हो र यसलाई साँच्चीकै अभियानको रूपमा लगेर यसलाई हरेक एकदम त्यो के भन्छ नि तल्लो तहसम्म वा भुइँ मान्छेसम्म पनि कसरी जाने भन्ने विषयमा हाम्रो छलफल छ र दसौँ सकिएपछि हामीले यसलाई स्कुलको बच्चाहरूसम्म अनि गाउँ गाउँसम्म यसलाई पुर्याउने गरी हामीले काम चाहिँ गरिरहेका छौँ।
भनेको आयोजनाकै तर्फबाट कहीँ कतै यो सिकाइको एउटा चरण रह्यो वा तपाईँ त्यो चिज नेसनल इन्टरनेसनल इभेन्टहरूमा सहभागी भएपछि सिकाइका रूपमा यसलाई अवलम्बन गर्न खोज्यो या नेपालगञ्जले अपनत्व लिने कुरा जस्तो हुन्छ नि, कतिपय नेपालगञ्जका बारेमा विभिन्न टीका टिप्पणीहरू हुने गर्छन्, यो सहरले सकारात्मकतालाई ग्रहण गर्ने कुरामा अथवा यसले यो सहरको एउटा गुणहरू अपनाउने कुरामा त्यति सकारात्मक धारणाहरू आउँदैनन्। त्यस्तै तपाईँको पनि यसप्रतिको होइन नेपालगञ्ज यो गलत रोजाइ भयो कि मेरो म्याराथनको लागि, त्यो लेभलको नकारात्मक सोच पो आइरहेछ कि?
नै होइन, त्यो चाहिँ नकारात्मक सोच त आएको छँदै छैन होइन। अब त्यो हाम्रै कारणले नै जति हुनुपर्थ्यो त्यो हाम्रो कारणले नै हुन नसकेको म यसमा चाहिँ स्वीकार गर्छु। एउटा म ओभरअल म्याराथनको नेतृत्व गरिरहँदाखेरि कहीँ न कहीँ त्यो हामीले नै त्यसरी हो, हामीसँग सबै कुराहरूको कमी छ। हामीसँग के अरे आर्थिक रूपले हामी त्यति बलियो भइसकेका छैनौँ। अर्कोतिर स्वयंसेवाको भावना भनिए तापनि त्यो संस्कृति हामी कहाँ अझै छैन, जुन अन्यत्र भेटिन्छ त्यो अझै यहाँ त्यति छैन। सम्भवतः यो अहिले स्वयंसेवाका नाममा अनेक अर्कै खालको खेती भइरहेको छ हाम्रो समाजमा, त्यसले त्यो कता कता डर लाग्दो पनि देख्छु मैले। तर त्यस कारणले त्यो कुरा सिकाउनको लागि नेपाल म्याराथनले त्यो पार्टमा पनि काम गरिरहेछ। हामीले अन्यत्र अरू यसै बिचमा अन्य केही संस्थाले रनिङ इभेन्टहरू गर्नुभयो, हाम्रो साथीहरूले पूर्ण रूपमा स्वयंसेवा गर्नुभएको छ। म स्वयं कसैले आवश्यकता ठानेमा म स्वयंसेवा म नै गर्छु। यो सबै ठाउँ। अनि एकातिर हामी कहाँ स्पोन्सर त्यति कल्चर भइसकेको छैन। अनि अर्को समस्या सङ्घीयता आयो भने तापनि काठमाडौँले मोफसललाई हेर्ने दृष्टिकोण पुरानै छ। त्यसले गर्दाखेरि कर्पोरेट हाउसहरूले पनि मोफसलमा त्यति रुचि देखाएको पाइँदैन। त्यसमा त्यसले त्यो कुराहरू त्यो हामीले झेलिरहेछौँ। तर पनि म कुन कुराबाट भित्रदेखि मोटिभेट हुन्छु भन्दाखेरि कुनै पनि राम्रो कर्मका लागि एउटा पुस्ताले सेक्रिफाइस गर्नै पर्छ। त्यो कुराबाट मोटिभेट भएर अनि म चाहिँ कम्तीमा म र मेरो टिमले यसमा सेक्रिफाइस गरौँ न, र कम्तीमा आउने पुस्ताले त सोच्ला, म अघिल्लो पुस्तालाई त्यसरी दोषारोपण गर्दिनँ। उहाँहरूले पनि नेपाललाई धेरै गर्नुभएको थियो होइन। अब उहाँहरूले नेपाललाई एउटा खेलाडीको सहर अथवा खेलकुदको हब उहाँहरूले नै बनाउनु भएको हो। तर मैले जोड्न खोजेको कहाँ भने उहाँहरूले यस्तो यो रेगुलर हुने इभेन्टको बारेमा सायद सोचिदिनु भएन कि, सायद त्यो भए अहिले सहज हुन्थ्यो होला काम गर्न होइन। त्यो पार्टमा कसैले कसैले गर्नु पर्थ्यो र आज नेपाल म्याराथन निरन्तर एक वर्ष पनि ब्रेक नभएर 10 वर्ष निरन्तर यात्रा गरेको सायद नेपालको हकमा त एकमात्र इभेन्ट हो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने यहाँलाई जिज्ञासा लाग्ला, अझ भन्ने हो भने कोभिड कालमा त संसारको सबै गतिविधि ठप्प थियो, त्यो बेला पनि हामीले निरन्तरता दियौँ।
त्यस हिसाबले यो म्याराथन त संसारभरिकै पनि कोभिड कालमा पनि निरन्तर हुने इभेन्ट हो कि जस्तो मलाई लाग्छ।
मैले अझ यहाँसँग अझै भित्र तपाईँका कुरा ल्याउन अझै तान्न खोजेको विषय चाहिँ के हो भने, अघि यहाँले भनिहाल्नुभयो आयोजक त एउटा सानो टिम हो, यसले एउटा सोच ल्यायो, त्यसलाई परिकल्पना ल्यायो, त्यसलाई कार्यान्वयनमा आयो। अब यसलाई जुरुक्क सहरले बोक्ने कुरो रह्यो नि, त्यो कुरामा चाहिँ हाम्रो कमी त सुधार्दै जाने कुरो रह्यो। सहरले पनि कम्तीमा यो इभेन्टलाई आफ्नो हो, यो सबैको हो है भन्ने कुराको ज्ञान हामीले दिन नसक्या हो, या सहरले साँच्चीकै बुझ पचाउने सहर हो यो?
नै मैले अघि नै पनि भने जस्तो बुझ पचाउने सहर त यो होइन, किनभने यो सहरले हरेक कुरालाई ऐतिहासिक बनाएको छ होइन। जस्तो उदाहरणको लागि म यहाँलाई भनौँ, अब फेरि खेलकुदमै केन्द्रित रहेर कुरा गर्छु।
हो, हामी खेलकुद नै
नेपालगञ्ज एउटा यस्तो सहर हो जसले वर्षौँसम्म रोकिएको होइन, झन्डै झन्डै 12-13 वर्ष रोकिएको वृहत राष्ट्रिय खेलकुदलाई बिउजाउने काम नेपालले गरेको थियो होइन। अब यसरी चौथो राष्ट्रिय खेलकुद जुन नेपालमा भयो, त्यति बेला नेपाल सरकार नै राष्ट्रिय खेलकुद गर्न सकिन्छ भन्ने आँट थिएन र अब नेपालगञ्जकै प्रतिष्ठित व्यक्तित्व रतन कुमार टन्डन त्यो बेला सम्भवतः राखेपको सदस्य हुनुहुन्थ्यो वा क्षेत्रीय खेलकुद अध्यक्ष हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण खेलाडीको आवास तथा भोजनको व्यवस्था म गरिदिन्छु भनेपछि चौथो राष्ट्रिय खेलकुद नेपालगञ्जमा भयो। यहाँहरूलाई सबैलाई थाहा होला, त्यो बेला नेपालगञ्जमा यति होटलहरू पनि थिएनन्, धर्मशाला अनि स्कुलका कच्चा कोठामा सुताएर पनि चौथो राष्ट्रिय खेलकुद भयो। त्यसपछि फेरि नेपालले जुन आठौँ राष्ट्रिय खेलकुद गर्ने अवसर पायो, त्यति बेला पनि एकदमै दुविधायुक्त माहौल थियो। यो जुन राजनीतिक हामी कहाँ लडाइँ छ, जुङ्गाको लडाइँ हुने गर्छ, त्यसले गर्दा पहिलो कुरा त आठौँ राष्ट्रिय खेलकुद नेपालमा ल्याउने कुरा नै चुनौती थियो। आइसकेपछि फेरि यसलाई सार्नेको नाममा यो यहाँ हुने थिएन। त्यति बेला पनि नेपालगञ्ज एक ढिक्का भयो र चौथो राष्ट्रिय खेलकुद के अरे आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्ज भयो। मैले कहाँनिर जोड्न खोजेँ भने वृहत राष्ट्रिय खेलकुदको इतिहास मात्रै हेर्ने हो भने पहिलो, दोस्रो, तेस्रो त पञ्चायत कालमा भयो होइन, शरदचन्द्र शाहले नेतृत्वमा भयो। अब त्यो बेलामा राजाको ठाडो निर्देशनमा सबै कामहरू हुने भएको हुँदाखेरि त्यो बेला कहीँ कतै कमी कमजोरी हुने कसैलाई पनि थिएन र राम्रैसँग हुन्थ्यो। त त्यसपछिको क्रम हेर्ने हो भने चौथोदेखि पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, अब अहिले दसौँ हुँदैछ। नौसम्मको यो यात्रा हेर्ने हो भने विवादरहित ढङ्गले राम्रोसँग सम्पन्न भएको भनेको दुईवटै वृहत राष्ट्रिय खेलकुद जुन नेपालले गर्यो। त्यो मैले भनिरहेको होइन, त्यो चाहिँ दस्तावेजले बोल्छ। मिडियाले जसरी टिप्पणीहरू लेखे, मिडियाले जसरी समाचारहरू बाहिर ल्याए, त्यो हेर्दाखेरि नेपालगञ्जको बारेमा त कमी कमजोरी त कहिल्यै पनि देखेन नि। र नेपालगञ्ज त त्यो हिसाबले त नेपालगञ्ज जागरुक छ भन्ने कुरामा त जागरुक छ, एक एक छ भन्ने कुरामा त म शङ्का गर्दिनँ।
भनेपछि म्याराथनको हकमा, नेपाल म्याराथनको हकमा नेपालगञ्जले दिइरहेको अपनत्वबाट तपाईँ सेटिस्फाइड नै हुनुहुन्छ?
अब त्यसमा यस्तो हो, जुन स्तरमा बनाउन सकिन्थ्यो त्यो स्तरमा बनाउनको लागि हामीले नै त्यो खालको अभियानहरू चलाउन सकेका छैनौँ कि, हामी अझै त्यो जनस्तरमा जान सकिरहेका छैनौँ कि होइन, हामीले नै अझै म्याराथन के हो त भन्ने कुरा बुझाउन सकेनौँ कि भन्ने चाहिँ कता कता हाम्रो आफ्नो समीक्षामा त्यो कुरा चाहिँ उठिरहेको छ। म्याराथन त स्वस्फूर्त ढङ्गले आउनुपर्ने हो नि त। स्वस्फूर्त आउने ढङ्ग आउनका लागि त्यो जसरी म अहिले बाहिरतिरको कन्फरेन्समा भाग लिएपछि ती कुराहरू केही सिकेको छु, सम्भवतः अब आउँदो वर्षदेखि ती कुराहरू पनि हामी एप्लाई गर्छौँ। त्यो गर्दाखेरि
त्यही त हामी जस्तो म्याराथनलाई जसरी बाहिरबाट जति खेलाडीहरू दौडमा प्रतिस्पर्धीहरू भाग लिन्छन्, त्यसको तुलनामा यो सहरका मान्छेहरू भाग लिने कुरा, यहाँका विद्यार्थीहरू भाग लिने कुरा, यहाँका कर्पोरेटहरू भाग लिने कुरा, या भनौँ न चुरुक्क हजारौँ मान्छे चाहिँ सडकमा आउने वातावरण चाहिँ हामीले बनाउने कुराको दौडको लागि अब 100 वर्ष नै पुग्नुपर्ने हो त।
त्यसको लागि त्यति नपर्ला। हामीले जसरी विकास क्रममा मैले सुरुमै पनि भने नि त, नेपाल म्याराथन त हरेक कुरामा ब्रेक गरेको छ नि त, र सहरलाई त गौरव गर्ने ठाउँ त बनाएको छ म्याराथनको इतिहासमा होइन। कसैले पनि सोधिहालोस्, सोद्धाखेरि हरेक कुराको नेपाल एउटा नेपाल म्याराथनको मानक बनेको छ होइन। आज देशभरका म्याराथन आयोजकहरूले नेपाल म्याराथनप्रति हेर्ने दृष्टिकोणै फरक छ होइन। त्यो भनेको जस्तो हरेक कुरामा केही न केही नयाँ हुन्छ। नेपाल म्याराथन एउटा डिस्कोर्सको थलो बन्छ। नेपाल म्याराथन भनेको ठुला सेलिब्रेटीहरू आएर दौड्ने म्याराथन बनेको छ। हो, हामीले सोच्नुपर्ने नागरिक अगुवाहरू, मैले फेरि पटक पटक भने नागरिक अगुवाहरूले यस्ता अभियानमा स्वस्फूर्त ढङ्गले यसलाई एउटा बृहत माहौल बनाउनका लागि लागिदिनुपर्छ जस्तो लाग्छ। अब अन्य तरहका म्याराथनहरूको अब इतिहास अथवा त्यहाँको चेतनाको स्तर, त्यहाँको शिक्षाको अवस्था अथवा त्यहाँको सरकारले, स्थानीय सरकारले गर्ने भूमिका जस्तो हामी कहाँ हुन सकेन कि, जस्तै यही विषयमा जुन यहाँले भन्नुभयो, यो त हामी त माध्यम मात्रै हो, यो त संसारको अभ्यासै यही हो। तर यसलाई चाहिँ यो एउटा निरन्तर भइरहेको छ र यसमा सबैको हाम्रो स्वस्फूर्त क्याम्पेन हुनुपर्छ है भन्नेमा यहाँको उपमहानगरपालिका, यहाँका वडा कार्यालयहरूले पनि यो त एउटा उत्सव हो, यसलाई कसरी जोड्ने भनेर त उहाँहरूको पनि भूमिका त रहन आउँछ नि त। अथवा विभिन्न पेसागत या व्यावसायिक संस्थाहरू छन् होइन, उद्योग व्यापार सम्बन्धी, शिक्षा सम्बन्धी वा निर्माण सम्बन्धी, यी सबै छन्। त्यो उहाँहरूलाई पनि एकपल्ट नेपालमा म्याराथन हुन्छ, त्यो भनेको बिरलै हुने म्याराथन हो। त्यो दिन चाहिँ हामी सबैजनाको सहभागिता रहोस् है भनेर उहाँहरूले मात्रै वर्णन गरिदिनु भयो भने त नेपाल म्याराथन त एउटा उत्सव त भइ नै हाल्छ नि। मैले कमजोरी देखेको चाहिँ अब या यो फेरि मैले अघि नै सुरुमा यहाँलाई जुन भने नि त, म्याराथनको बारेमा स्वस्फूर्त ढङ्गले नै सहभागिता हो। यो चाहिँ कुनै औपचारिक कार्यक्रम भइदिएको भए, हलमा हुने कार्यक्रम भइदिएको भए दुविधा रहन सक्थ्यो। हामीलाई बोलाइएको छैन, त्यहाँ प्रवेश मिल्छ कि मिल्दैन। मैले त भने नि त यो दौड्ने कुरा मात्रै रहेन, यो त फ्री अफ कस्ट मार्केटिङ गर्ने ठाउँ पनि त हो नि। 21 किलोमिटरको दूरीमा जुन धावाको दौड छ अथवा बिपी चोकदेखि धम्बोई चोकसम्म जुन एउटा राम्रा सेलिब्रेटीहरू दौड्छन्, मिडियाले त्यो सेलिब्रेटीलाई फलो गर्छ, फलो गरे बेला ती क्षेत्रहरू त आफ्ना निःशुल्क विज्ञापन गर्ने ठाउँहरू पनि हुन् नि। सबैले आफ्नो ब्यानर लगाएर होइन खेलाडीलाई स्वागत गर्ने, उत्साह बढाउने काम गर्दाखेरि त कहीँ कतै शुल्क त लाग्दैन। त्यो कुरामा चाहिँ अब हाम्रो समाजको चेतनाको अब विकासक्रम अझै अलिक ढिला हो कि भन्ने पनि कता कता लाग्छ। र फेरि पनि म भन्छु, अब हामीले त्यसमा अझै बृहत्तर प्रयास गर्न हामीले सकिरहेका छैनौँ। हामीसँग त्यो खालको अब हामी पनि सिक्दै सिकाउँदै अब कतिपय टिममा काम गर्ने साथीहरूलाई पनि एउटा अपेक्षा लिएर आउनुहुन्छ, फेरि उहाँहरू त्यो अपेक्षा पुरा हुन नसक्दाखेरि फेरि उहाँहरू अलिक सुस्त हुनुहुन्छ। त्यसका लागि अब हामीलाई सबै कुराहरू व्यवस्थित हुँदै जानुपर्नेछ र सम्भवतः अब 10औँ संस्करण पुरा गरिसक्दाखेरि हामी त्यो लयमा जान्छौँ जस्तो लाग्छ र 11औँ 12औँ संस्करण चाहिँ यहाँले अपेक्षा गरे जस्तो हुन्छ भन्नेमा चाहिँ म आशावादी छु।
भनेको अब प्राविधिक रूपमा हामी स्ट्रङ हुँदै गयौँ, अब अलिकति भावनात्मक रूपमा पनि बलियो हुँदै सङ्ख्याको हिसाबले पनि अलिकति सहभागिता बढाउँदै जाने कुराको रियलाइजेसन हो कि भन्ने बुझ्न खोजेँ मैले यहाँबाट। कहीँ कतै यसैको प्रभाव अथवा यसको अर्को सोच त होइन कि जहाँ तपाईँ अब हामी कर्णाली हाफ म्याराथनको तयारी गरिरहेछौँ, एउटा संस्करण गरिसक्यौँ, अरू ठाउँहरू पनि रेस नेपाल मार्फत तपाईँहरू अब देशैभरि जाने कुरा गर्दै हुनुहुन्छ। कहीँ यो इभेन्टलाई हामी सक्सेस बनाउने, अझ बढी बृहत बनाउने कुरामा केन्द्रित नभएर अब यसलाई विस्तार गर्नतिर लाग्दा कतै यो मैले यहाँनिर फेरि घुम्न के चाहेँ भने नेपालले अपनत्व लिएन, माथि माथि त फैलियो, जरो गाड्न नसकिने हो कि भनेर कहीँ विकल्प पो खोज्नुभयो कि भन्ने पो चिन्ता छ हो।
त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यो हामीले अभियानकै रूपमा लिएका हौँ। यो चाहिँ हामीले सकेसम्म 10औँ म्याराथन सकिएपछि हामीले जिल्लामा त एकदमै व्यापक नै गराउने तयारीमा छौँ होइन। अब भने नि त यही बिचमा हामीले दुईवटा सिद्धार्थ रन र बागेश्वरी रन भनेर दुईवटा त्यो फरक संस्थाका इभेन्टहरू थिए, हामीले पूर्ण सहयोग गऱ्यौँ। त्यो भनेकै हामीलाई के हो भने हामीले अपेक्षा गरेको त दौड संस्कृतिको हो नि त। मान्छे दौडाउनुपर्छ, मान्छे स्वस्थ हुनुपर्छ र सँगसँगै जीवनको दौडलाई जोड्नको लागि पो म्याराथन हो त होइन। म्याराथनको ठुलो सन्देश छ, त्यो विषयमा फेरि कुरा गरौँला। र मेन चाहिँ नेपालगन्ज म्याराथन नै हो है भनेर, जसरी नेपालगन्ज म्याराथन त एउटा अन्तर्राष्ट्रिय समुदायले पनि लिने नाम भइसक्यो, त्यही म्याराथनको अन्तर्गत धेरै अरू रनिङ इभेन्टहरू स्थापित गर्न सकियो भने र रनिङ कल्चर विकास हुन्छ र अन्तिममा गन्तव्य भनेको नेपाल म्याराथन हुन्छ भन्ने अपेक्षाका साथ हामीले अन्य साप्ताहिक दौडको कुराहरू अनि स्कुलहरूमा गएर रनिङहरू गराइराख्ने त्यो कामहरू हामीले गरिरहेका छौँ। त्यसले नै त्यो मैले अघि नै सुरुमा भने त्यसले नै भुइँ मान्छेसम्म यो म्याराथन जान्छ र दौडको महत्त्व हामीले बुझाउन सक्यौँ। दौड खेलाडीले मात्रै खेल्ने होइन, यो सबैका लागि हो, यो हरेक मान्छेको लागि आवश्यकता छ, यसको विश्वव्यापी मान्यता छ। सबै कुरा बुझाउनको लागि चाहिँ हामी एकपल्ट यो दसौँ सकेपछि एक वर्षभरि नै हामी गाउँ गाउँ पुग्छौँ, स्कुल स्कुलमा पुग्छौँ। सङ्घ संस्थालाई त भनिरहि नै रहेका छौँ। अब उहाँहरूका पनि आफ्नै केही लिमिटेसन होलान्, आफ्नै केही बाध्यता होलान्, उहाँहरू स्वतः स्फूर्त ढङ्गले अगाडि नआउने त त्यो त अब मैले त्यसमा धेरै चर्चा परिचर्चा गर्न त्यति चाहिनँ, तर हाम्रो तर्फबाट गर्ने प्रयास चाहिँ हामी गर्छौँ। अब चाहिँ
भनेको नेपालगञ्ज म्याराथनसँग जोडिएर जसरी हामी अब कन्क्लेभलाई पनि अब त्यससँग सँगसँगै लैजान खोजिरहेछौँ। कुनै बेला नेपालगञ्ज उत्सव भनेर सुरु गरेको एउटा चाहिँ अभ्यास अब त्यसले निरन्तरता सायद पाउन सकेन, तर अहिले नेपालगञ्ज कन्क्लेभ दोस्रो संस्करण दरिलो ढङ्गले जान खोज्दैछ। म्याराथनलाई यसले सहयोग पुर्याउँछ या यो नयाँ ढङ्गले यसलाई यो नयाँ कुरा अगाडि बढाउन खोजेको हो?
यसको दुईवटै पाटो छ। यसले नेपाल म्याराथनलाई सहयोग पुग्छ नै। हामीले के सोचेका हौँ भन्दाखेरि पछिल्लो पुस्ता अझै यो डिस्कोर्समा नरमाउने पुस्ताको रूपमा अगाडि बढेको कता कता देखिन्छ, त्यो चाहिँ डरलाग्दो विषय हो। हामीले जति किताबहरू पढ्थ्यौँ अब हाम्रो पछिल्लो पुस्ताले त्यति पढिरहेको छैन कि जस्तो लाग्छ एकदम। हो, त्यही कुरालाई मध्यनजर गर्दै हामीले नेपालगञ्जमा किन त्यो डिस्कोर्स नगर्ने त, होइन? पढ्ने, पढाउने, सुन्ने, सुनाउने एउटा फोरम किन विकास नगर्ने त भन्ने हिसाबले हामीले नेपालगञ्ज कन्क्लेभ एउटा सुरु गरेका हौँ। जुन यहाँले भन्नुभयो, सुरुमा हामीले केही वर्ष अगाडि नेपालगञ्ज साहित्य उत्सव भनेर हामीले सुरु गरेका थियौँ र यो कन्क्लेभको प्याटर्नमा हामीले नेपालगञ्ज मन्थन भनेर हामीले आठौँमा गऱ्यौँ र डिस्कोर्सका हिसाबले यो चौथो संस्करण हो र नेपालगञ्ज कन्क्लेभ निरन्तरताको दोस्रो वर्ष छ। र यसमा जति पनि विशिष्ट व्यक्तिहरू आउनुहुन्छ, उहाँहरू म्याराथनमा आउने विशिष्ट व्यक्तिहरूका अनुभूतिहरू, उहाँले गरेको अभ्यासहरू, उहाँको जीवनको सफलता, सङ्घर्षका बारेमा पछिल्लो पुस्ताले वा हामीले किन नसुन्ने त भन्ने हिसाबले सुरु भयो। र अहिले त्यसको अलिकति बृहत्तर हुँदै गत वर्ष एक दिने थियो भने यो वर्ष दुई दिने हुँदैछ। र त्यसले के हुन्छ भन्दाखेरि जति पनि विशिष्ट व्यक्तिहरू, त्यो हरेक पेसा व्यवसायका अगुवा व्यक्तिहरू आउनुहुन्छ, उहाँहरू म्याराथनमा सहभागी भइँदाखेरि बच्चाहरूलाई उत्साहित बनाउने, बच्चाहरू अभिप्रेरित हुने माहौल देखिन्छ भने अर्कोतर्फ एउटा युवा पुस्तालाई चाहिँ कन्क्लेभमा भाग लिएर होइन केही कुरा सिक्न, केही कुरा जान्न, आफ्नो उत्सुकता, आफ्नो जिज्ञासा मेटाउने थलो बन्छ भनेर हामीले कन्क्लेभलाई पनि सँगसँगै लैजाने गरी अगाडि बढेका छौँ।
भनेको अहिले तयारी अब दसौँ संस्करणलाई त दसौँका 10 इभेन्ट भनेर विभिन्न तयारीका काम पनि भए, सायद नाइट रन पनि सुरु गऱ्यौँ हामीले। नाइट रन निरन्तर जाने हो,
हामीले दसौँमा 10 इभेन्ट भनेर हामीले झन्डै झन्डै आधाभन्दा बढी इभेन्ट त हामीले सम्पन्न गरिसकेका छौँ र दसौँ भनेकै मङ्सिर 22 गते हुने म्याराथन हुनेछ, 9 कन्क्लेभ हुनेछ र त्यही कन्क्लेभभित्र फोटो प्रदर्शनी छ र त्यही नै सानो एउटा एक्सपो पनि छ। एक्सपोको अभ्यास हामी गर्दैछौँ यो वर्षदेखि। भनेपछि अरू कुरामा चाहिँ जुन यहाँले भन्नुभयो, हामीले नेपाल नाइट रन अनि राप्ती सोनारी नेचर रन अनि गौघाट ग्रिन रन र साप्ताहिक रन सुरु गरेका छौँ। कर्णाली हाफ म्याराथन एउटा अर्को प्रदेशलाई पनि बिस्तारै नेपालगञ्जमा आकर्षित गर्नलाई कर्णाली हाफ म्याराथन त सुरु भइसकेको छ। र नाइट रन पनि हरेक वर्ष असोज 3 गते संविधान दिवसको दिनै राति गर्ने गरी नै हामीले निरन्तर गर्ने गरी तयार गरेका छौँ र गौघाट ग्रिन रन पनि त्यसै गरी जति हामीले इभेन्टहरू सुरु गरेका छौँ यो चाहिँ निरन्तर हुने इभेन्ट नै हो।
निरन्तर भने यो नाइट रन चाहिँ के सन्देश दिनु खोज्नुभयो?
यहाँले एउटा ठिक क्वेसन गर्नुभयो। अब नाइट रन भनेपछि अब एउटा त अब बाहिरतिर एउटा नयाँ टेस्ट जस्तो पनि भयो, नाइट राति दौडिने भन्दाखेरि मान्छेलाई अचम्म लाग्ने खालको पनि भयो होइन। म जापानमा जाँदाखेरि त्यहाँ मान्छेहरू जतिखेर हेर्दा पनि दौडेको देख्थेँ क्या मैले। बिहान पनि दौडिरहेछ, दिउँसो पनि दौडिरहेछ, साँझ पनि दौडिरहेछ, राति पनि दौडिरहेछ। अनि पछि त्यो मैले सोद्धाखेरि के पाएँ भने उनीहरू आफ्नो अनुकूलता अनुसारले दौडिँदो रहेछन्, भए राति पनि दौडन मिल्दो रहेछ भन्ने एउटा बुझाइ भयो। अब अर्कोतिर यसको चाहिँ सन्देश नै दिने गरी पनि हो, एउटा त नयाँपनको लागि हो र सम्भवतः नेपालमा पहिलो हो नाइट रन, होइन, अहिलेसम्म कहीँ भएको मलाई मेरो जानकारीमा छैन र नेपालमा 10K night run नेपालमा पहिलो हो। यसले दिन खोजेको एउटा सन्देश चाहिँ के हो त भन्दाखेरि नागरिक तहबाट पनि हामीले रचनात्मक ढङ्गले राज्यलाई दबाब सिर्जना गर्न सकिन्छ है भन्ने एउटा यसको महत्त्वपूर्ण सन्देश चाहिँ त्यो हो। त्यो भन्नुको अर्थ जस्तो राति पनि दौड हुने भन्ने कुराले एक त दिनमै दौड हुने कुरा, दिनमै त्यो पनि सडकमा हुने दौड हुने कुराले राज्यका विभिन्न तह र तबकामा बसेका मान्छेहरूको एकछिन टाउको नै दुख्छ, होइन। भोलि एकदमै अब म्याराथन त मैले अघि नै भने नि त, अब 42 किलोमिटरलाई आधा मात्रै दूरी घुम्ने बनाइदिने हो भने 21 किलोमिटरको बाटोको व्यवस्थापन गर्ने कुरा, अनि शान्ति सुरक्षा दिने कुरादेखि लिएर अब सबैले सडकमा दौडिरहेको बेलामा त्यो सन्देश दिने कुरा, भोलि सब सडक राम्रो भइदिएन, सडकको सरसफाइ भएन भनेपछि त त्यो सहरप्रति धारणा बन्ने कुरा पनि हो नि त।
कन्सियस हुनुपर्ने देखियो।
त्यसका लागि नगरपालिका या मेयर या उपमेयर या जनप्रतिनिधिहरू पनि एकदमै जागरुक हुनुपर्ने भयो। यसै गरी अब राति दौड हुने भन्ने कुरा चाहिँ अब हामीले नागरिक तहबाट एउटा त पोजिटिभली आफ्नो सहरप्रति, सहरका बारेमा सकारात्मक सन्देश दिन खोजिएको हो, होइन। राति पनि दौड हुन्छ भन्ने कुराले त्यो सहर सभ्य छ, संस्कारित छ, त्यहाँ शान्त छ, होइन, यो सबै हिसाबले त्यो सहर राम्रो रहेछ भन्ने नै हो दिन खोजेको सन्देश। तर त्यसले घुमाउरो पाराले चाहिँ राज्यलाई चाहिँ त्यसले दबाब सिर्जना कसरी गर्छ त भन्दाखेरि अब राति पनि दौडाउने कुराले अब
हामी जति बेला पनि दौडनलाई तिमी भैया बाटो रेडी गर,
तयारी गरिदिनुहोस् है भन्दाखेरि त्यो त कहीँ न कहीँ घुमी फेरि फेरि नागरिकले फाइदा भयो नि त।
सुरक्षाका कुरा भए हरेक हिसाबले।
नाइट रन हुन्छ भन्ने सहरमा सहरको लागि सधैँ मान्छेले अलर्ट, अब यहाँको शान्ति सुरक्षादेखि लिएर यहाँको त्यो विकास सरसफाइ सबैमा सबै सजग हुनुपर्ने भयो नि त। जस्तो अस्ति हामीले नाइट रन गर्नु अगाडि सुर्खेत रोडमा धेरै ठाउँहरूमा बत्तीहरू बिग्रेको थियो, बत्ती सञ्चालित थिएन। तर नाइट रन गर्ने कुराले नगरपालिकालाई झकझकायो र बत्ती बन्यो। त्यो बत्ती त नाइट रन त एक घन्टामा भयो नि, तर त्यो त अन्तत नागरिकलाई सुविधा भयो नि त। त्यो बत्ती बन्नुको अर्थ त नागरिकले सुविधा पाउने हो। अथवा राज्यका अरू सुरक्षा निकायमा बस्नेलाई पनि राति पनि दौडाउने कुराले उनीहरूलाई पनि एउटा सतर्कता अपनाउने त्यही प्याटर्नमै काम गऱ्यो भने त सहर त रात न दिन होइन, त्यो सहरमा शान्ति सुव्यवस्था हुन्छ है भन्ने सन्देश हाम्रो तर्फबाट पनि जाने भयो र सुरक्षा निकायलाई पनि त्यसले काम एउटा गर्न।
यो अघि रनिङ कल्चरको कुरा गर्दै हुनुहुन्थ्यो। हामीले नेपालगञ्जले या बाँके जिल्लाले यो खेलको विरासत त्यति जोगाउन सकेको छैन जस्तो लाग्छ पछिल्ला दिनमा। जुन अघि तपाईँले यहाँको हिस्टोरिकल ब्याकग्राउन्ड भन्नुभयो नि स्पोर्ट्सको, त एउटा साँच्चीकै ऐतिहासिक छ, तर त्यो विरासत जोगाउन नसकिरहँदा यो रनिङ कल्चर नेपालगञ्जबाटै सुरु गर्न खोज्दै हुनुहुन्छ।
त्यही नै हो। जस्तो हामी कहाँ फेरि अरू कस्तो देखिन्छ भने नयाँ नयाँ कुराहरूको चाहिँ अगाडि ल्याइराख्ने, सायद संयोगवश भन्छु, जस्तो तपाईँले इतिहासको कुरा गर्नुभयो, नेपालगञ्जले त वास्तवमा खेलाडी जन्माउने कुरामा त गर्व गर्ने ठाउँ नै बनाएको छ नि त, होइन। जतिखेर सुरेन्द्र हमालले सायद 83मा हो, सन् 2083मा एसियन च्याम्पियनसिपमा जुन पदक ल्याउनु भयो, काँस्य पदक, त्यो सम्भवतः नेपालकै लागि दोस्रो अन्तर्राष्ट्रिय पदक हो जस्तो लाग्छ मलाई। त्यो त गर्वको कुरा हो। अनि अब त्यो सँगसँगै अब शमसुद्दिन सिद्दिकी पनि धेरै मेडल ल्याउने पर्नुहुन्छ यहाँको नेपालगञ्जको। एउटा भारतोलनले नेपालका लागि धेरै पदक ल्याउँदाखेरि नेपालगञ्जका खेलाडीले ल्याए, त्यो त अब एउटा इतिहासमा नाम छ। तर त्यो फेरि काहीँ न काहीँ फेरि अलि त्यो फेरि भत्किएको जस्तो लाग्छ कि भारतोलनले त्यो ट्र्याकलाई सही समात्न सकेन कि। अब फेरि अब अर्को चाहिँ सुटिङको कुरा गर्ने हो, त्यति गर्विलो इतिहास छ होइन। अब जति बेला पार्वती दिदीले उहाँको कासोल सुरेन्द्र दाई लस एन्जल्स, पछि उहाँ चाहिँ सोलमा 88 सोलमा ओलम्पिकमा जाँदाखेरि अब नेपालको पहिलो महिला ओलम्पिकको रूपमा, पहिला महिला ओलम्पियनको रूपमा जानुभयो, त्यो पनि त नेपालको लागि गर्वको विषय हो नि त। फेरि उहाँको आफ्नै फेरि अरू पनि उपाधि छ, अरू एसियन च्याम्पियन्समा रेकर्डहरू राम्रो छन्, अरू मेडलहरू ल्याउनु भएको छ। अनि पछि पार्वती दिदी पछि अनिता श्रेष्ठले 92 को बार्सिलोना ओलम्पिकमा भाग लिनुभयो। तर त्यो सँगसँगै उहाँले चाहिँ श्रीलङ्कामा भएको दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्नुभयो।
त्यही त हामीले लिने यसरी नाम धेरै नाम छन्।
त्यो स्वर्ण पदक पनि मैले कहाँ जोड्न खोजेँ भने त्यो स्वर्ण पदक पनि सायद नेपालको लागि महिलाले जितेको सायद पहिलो पदक हो कि भनेपछि हरेक कुरा गर्व गर्ने नेपालले ठाउँ दिएको छ।
अब महिला तपाईँ क्रिकेट हामीले यहाँ त्यही त यति विरासत बनाएकोले यो विरासत जोगाएर अगाडि बढाउने कुरा त सकिरहेको छैन।
हो, त्यो विरासतहरूलाई जोगाउनमा पछि अघि भर्खरै यहाँले भन्नुभयो महिला क्रिकेटले पनि त्यही गरे हो।
ल
अब अहिले महिला क्रिकेटहरू खोज्नलाई फेरि गाह्रो छ भने अब म चाहिँ ती विधाहरूको खेलको कुनै खेलाडी या त्योसँग कहीँ न कहीँ लिगेसी मेरो भइदिएन। नयाँ के गर्नु त भन्दाखेरि अब मेरा लागि चाहिँ अब यो खुला खालको कुनै यो राजनीति गर्ने फोरम पनि नहुने, सबै खेलहरूको कहीँ न कहीँ त्यसको कन्ट्रोल सम्बन्धित सङ्घबाट छ, तर म्याराथन अलिक स्वायत्त टाइपको छ क्या। जसरी हामी पत्रकारितामा पत्रकारिता आफैमा स्वायत्त, त्यो पनि म त फेरि अझ खेलकुद पत्रकारिता गरेर आएको। खेलकुद पत्रकारिता भनेको अझ त्यो मिडिया हाउसभित्र पनि स्वायत्त मानिन्छ कि त्यसलाई, सम्पादकले पनि नचलाउने विधा भन्छ। अनि मलाई चाहिँ अलिकति स्वायत्त खालको काम गर्न मनपर्ने, त्यो भएर म्याराथन संसारभरि स्वस्फूर्त ढङ्गले गर्ने खालका भएको भएर रुचि जाग्यो र यसलाई अब यसको विकासक्रमलाई यहाँले अहिले भने जस्तै त्यसको विरासत म्याराथनका पनि धावकहरू नेपालका जन्मेका हुन्, त्यो लेभलको नजन्मे पनि, तर हामी चाहिँ धावक जन्माउने त्यो एउटा प्रक्रिया हो होइन, खेलाडी बनाउने एउटा प्रक्रिया हो। त्यसको लागि तब सबै चिजहरू के अरे अब संसार के अरे हुटिट्याउले धाने जस्तो धान्न त सकिँदैन, तर हामीले चाहिँ एउटा स्पोर्ट्स कल्चर होइन, खेलकुदको एउटा संस्कृति विकास गर्ने एउटा माध्यम म्याराथनलाई बनाएका छौँ र रनिङ कल्चर गाउँ गाउँमा पुर्याउने, बच्चा बच्चाको दिमागमा पुर्याउनेका लागि हामी लागि परेका छौँ। र त्यसले पक्कै पनि दौडतर्फ आकर्षित भयो भने त्यो बच्चाले मैले अघि नै भने जस्तै एउटा प्रक्रिया हो खेलाडी भन्ने त उसले कुनै न कुनै खेल रोज्छ। अरूले के अरे भन्दाखेरि हामीलाई जिम्नास्टिकलाई मदर अफ स्पोर्ट्स भने पनि म चाहिँ बेसिकल्ली एथलेटिक्सलाई, एथलेटिक्सभित्र पनि रनिङलाई भन्छु कि यो महत्त्वपूर्ण विधा नै रनिङ हो। ओभरअल स्पोर्ट्सकै कुरा गर्दा पनि, मान्छेको जीवनसँगै जोडेर कुरा गर्दा पनि दौड भनेको मान्छेको जीवनसँगै सम्बन्धित छ जस्तो लाग्छ कि
नेपालगन्ज म्याराथन चाहिँ यसले यो खेलाडीको गुणात्मक विकास या खेलाडी उजागर गर्ने, नयाँ नयाँ खेलाडी ल्याउने भन्दा पनि खेलाडीहरूलाई चाहिँ प्लेटफर्म दिने, तर ओभरअल जनमानसलाईमा चाहिँ रनिङ कल्चरको चाहिँ विकास गर्ने
हो। त्यही नै मैले जस्तो अघि भने नि त, रनिङ संस्कृति नै भन्दाखेरि फेरि कति बेला के हो त रनिङ संस्कृति भन्ने पनि लाग्ला।
हो।
जस्तो अहिले विश्व नै एउटा त्यो कस्तो हो भने विभिन्न समस्याबाट जुधिरहेको नि त, चाहे प्रविधिको विकासले होस्, चाहे त्यो विकासका नाममा विभिन्न विनाशहरू भएका छन् र विनाशका कारणले मान्छेको स्वास्थ्यमा प्रतिकूल जुन अवस्था देखिरहेको छ नि त, अहिले हरेक मान्छेहरू स्वास्थ्य समस्याबाट पनि गुज्रिरहेका छन् नि त। र म सानो अनुभव भने जस्तो डक्टर कहाँ आज हरेक मान्छे जाँदाखेरि डक्टरले, कुनै पनि विधाको डक्टरले भन्ने भनेको औषधि त म लेखिदिन्छु, तर तपाईँ हरेक बिहान उठ्नुहोस्, वाकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, जगिङ गर्नुहोस् भन्नुहुन्छ। त्यो चाहिँ एउटा त्यो पर्यायवाची शब्द जस्तै बनाएको छ। भने हाम्रो पैरवी कहाँनिर हो भन्दाखेरि यदि तपाईँलाई डक्टरले भनेपछि तपाईँ आखिरी बिहान बाध्यतात्मक रूपले हिँड्नुहुन्छ, जगिङ गर्नुहुन्छ भने त्यसलाई तपाईँले आफ्नो दैनिकीसँग किन नजोड्ने? बच्चालाई सानैदेखि त्यो बनाइदिएपछि त ऊ अलिकति सजग हुन्छ, पहिलो कुरा त होइन, ऊ फिटनेसमा पहिले नै सजग हुन्छ, उसले आफूलाई अनुशासनको दायराभित्र ल्याउन प्रयत्न गरि नै हाल्छ, एउटा पाटो त्यो भयो। अर्कोतिर यो डिप्रेसन, यो के के समस्याहरूबाट जोगिनलाई पनि उसले जब आफूलाई दैनिकी बनाउँछ अनि यति आनन्द अनुभूति गर्छ कि त्यो त मैले आफूले अनुभव गरिरहेको छु। म आज भनौँ न एक खालको म खेलाडी त्यो ब्याकग्राउन्डको त होइन, तर अहिले आउँदाखेरि जब म पनि झन्डै झन्डै 8-10 किलोमिटर हल्का रनिङ जगिङ गर्छु, त्यो गर्दाखेरिको जुन त्यो आनन्द दिन्छ त्यो त बच्चाको दिमागमा हालिदिन सकियो भने एकातिर उनीहरू स्वस्थ हुन्छन्, अर्कोतिर उनीहरू एउटा अनुशासनको दायराभित्र पर्छन् र खेलाडी हुनुपर्ने भयो भने त त्यो कहीँ न कहीँ कुनै न कुनै खेलाडी खेल चुज गर्छ र खेलाडी पनि बन्ने प्रक्रियामा पर्छ। त्यस कारणले हाम्रो रनिङ संस्कृतिलाई पहिला दौड संस्कृतिको विकास गरौँ। दौड संस्कृति विकास भयो भने त्यसपछि खेलाडी त आफै निस्किन्छन् भन्ने हो। जस्तो यहाँलाई म एउटा उदाहरण दिन्छु, दौडको मात्रै कुरा गर्दाखेरि आज जस्तो केन्या इथियोपियाहरू म यसो हेर्छु इन्टरनेसनल एरिनामा हेर्दाखेरि त्यो ऱ्याङ्किङ गर्दाखेरि 100जना टप 100जनाको त्यहाँ वेबसाइटमा अपडेट छ भने 100जनामा 50-60जना त त्यो केन्या र इथियोपियाबाट मात्रै हुन्छन् कि भने उनीहरूले त्यसलाई प्राथमिकरण गरे र दौडलाई आफ्नो दैनिकी बनाए जस्तो लाग्छ। यो मैले किन जोड गरिरहेको छु भन्दाखेरि हामीले देशै गरिब भयो, देशमा पैसा छैन पनि एकातिर भनिरहेका छौँ भने जुन खेलमा लगानी नगरे पनि हुन्छ, जो स्वस्थ स्पोर्ट्स त त्यो अभियानसँग जोड दिने हो भनेपछि त त्यहाँबाट त खेलाडी पनि त निस्कने सम्भावना हुन्छ भने हामी चाहिँ यदि पैसा छैन भने किन हामीले अब ठुला ठुला स्टेडियमको परिकल्पना किन गर्ने हो त यति बेला होइन? यो आखिर दौड भनेको सजिलो छ, एउटा शान्त सडकमै दौडे भइहाल्यो, राजमार्गमा पो दौडिनु भएन, एक्सिडेन्ट पर्ला हो भनेर हामी चाहिँ त्यो पैरवीमा अलिक बढी फोकस छ।
भनेको यो त हरेक स्कुलले, हरेक स्थानीय तहले, हरेकले सोच्न सक्ने र गर्न सक्ने कुरो हो।
यो त हरेकले गर्न सक्ने, यो हरेकले यो कुरा अब तपाईँ र मेरो कुरा भइरहँदाखेरि यदि सुन्नुहुन्छ भने उहाँहरूले यसलाई मनन मात्रै गरिदिए पुग्यो क्या, पैसा कहीँ पनि चाहिएन। अझ रुचिकर विषय के हो भने हामीले पनि अझ नेपाल म्याराथनकै सवालमा पनि के भनिरहेका छौँ भने पैसाका कारणले कोही पनि वञ्चित हुनु पर्दैन, पैसा छैन भने पनि तपाईँ सहभागी हुन पाउनुहुन्छ, किनभने पैसै नहुने मान्छे पनि छ त यो समाजमा हो। उहाँहरूलाई पनि हामीले कसरी हुन्छ यसमा दौडमा सहभागी गराउने त हामीले प्रयत्न गरिरहेका छौँ त।
त्यो भने दसौँको तयारीको थोरै संक्षेपमा।
नै दसौँ तयारीमा पनि हामीले यस्तो छ, त्यो दौडमा जति खर्च लाग्छ खेलाडीको सहभागितालाई एउटा मापदण्ड बनाएका छौँ, त त्यो शुल्क पनि तिर्न नसक्ने कोही हुनुहुन्छ भने हामीले उहाँलाई एकदमै हार्दिक, अब केही लजाउनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। स्कुलले एउटा त्यो प्रक्रियाभित्रमा छिर्दै भयो। एउटा सरकारी स्कुल छ जहाँ विपन्न बालबालिकाहरू हुन्छन्, उहाँहरूले एउटा स्कुल लेटर प्याडमा यो यो विद्यार्थीलाई भनेर सिफारिस गर्नुभयो र त्यो चाहिँ कम्तीमा सम्बन्धित वडा अध्यक्षको पनि सिफारिस ल्याउनु भयो भने हामी उहाँहरूलाई निःशुल्क सहभागी गराउँछौँ। त्यसको बजेटको व्यवस्थापन हामी कहीँ न कतैबाट गर्छौँ। त्यसमा फेरि यो एउटा के भन्छ नि, सामाजिक न्यायको एउटा सिद्धान्त पनि हो, हुने खानेले हुँदा खानेलाई सहयोग गर्ने हो, यो सँगसँगै लैजाने कुरा हो। समतामूलक समाजको हामी वकालत गरिरहेछौँ भने हामीले कतिपय पैसा हुनेहरू पढ्ने विद्यालयले शुल्क तिर्दिनुहोस्, पैसा नहुनेले निवेदन ल्याउनुहोस्, सबैलाई दौडको अवसर दिउँ, हामीले त भनिरहेछौँ।
तपाईँसँग यति धेरै एक दशकको यात्रा तय भएको छ, धेरै कुराहरू छन्, अझ विषय जे हामी अझ कुरा गर्छौँ भनेको थियौँ, हामी यो गन्थन मात्रै होइन, यो मन्थन पनि हो। त्यस कारण सिङ्गो सहर कसरी सहर बन्छ भन्ने विषयमा त हामी प्रवेशै गर्न पाएनौँ, अझै पनि हामी छलफलमा जान्छौँ नै। यो विषय प्राविधिक रूपमा हामी धेरै समय लिन सक्दैनौँ। अब यसपालिको बसाइलाई चाहिँ टुङ्ग्याउनु पर्छ र अन्तिममा मैले तपाईँसँग सोध्नै पर्छ, यो एक दशकको नेपाल म्याराथनको यात्राबाटमा टेकेर तपाईँले देखेको सपना चाहिँ के हो
एक दशक यात्रा गरिरहँदाखेरि नेपालगञ्ज भनेको मेरा लागि व्यक्तिगत रूपमा एउटा सपनाको सहर हो। म खजुराको एउटा गाउँमा जन्मेको मान्छे, हाम्रो लागि नेपालगञ्ज एउटा सपनाको सहर हो र सधैँ म नेपालगञ्जप्रति त्यो सपना देखिरहन्छु। र कुनै दिन नेपालगञ्ज म्याराथन भनेको विश्वले नाम लिने म्याराथन बन्न सक्छ र बनाउनु पर्छ भन्ने मेरो एकदम अन्तर्हृदयदेखिको एउटा प्रतिबद्धता हो। अथवा नेपालगञ्ज म्याराथनले जन्माएका अन्य इभेन्टहरू त्यसरी एउटा नमुना योग्य बनुन्, जसरी रात्रि दौड वा गौघाट ग्रिन रन, यिनीहरूले चाहिँ आफूलाई स्थापित गर्न यत्तिको दुःख गर्न नपरोस्। कम्तीमा 5 वर्षको भित्र नै नेपाल यात्राले 10 वर्ष गरेको यात्रा यी इभेन्टले चाहिँ 5 वर्षमा नै आफूलाई एउटा साँच्चीकै देखाउन लायक इभेन्ट बनाउने भन्ने नै मेरो एउटा इच्छा भन्नुहोस् या सपना, यो सबै चिज छ।
या सपना?
र यसको लागि मेरो एउटै कुरा के छ भने सबैजना सकारात्मक हौँ अनि तपाईँ हामी मिले सहर मात्र होइन देश नै बन्छ।
बिट मारौँ।
हुन्छ, आजलाई बिट मारौँ।
फेरि तपाईँसँग हामी, मैले भनिहालेँ नि, यसपालि धेरै कुरा तपाईँले इभेन्टका अरू श्रृङ्खलाहरूमा पनि काम गर्नुभयो, कति सफल भइयो, कति असफल भइयो, किन असफल भइयो या किन सफल कसरी भइन्छ, धेरै कुरामा जोडिएर हामी फेरि पनि कुरा गर्छौँ। दैनिक नेपालगञ्ज एउटा हामीले नेपालगञ्जको अर्को परिचय भन्यौँ। नेपालगञ्जको अर्को परिचय भनेको नेपालगञ्जको एडभोकेसी गर्नु पनि हो। यी विषयहरू गन्थन मन्थन निरन्तर जारी रहन्छन्। खास गरी नेपालगञ्ज म्याराथन नेपालगञ्जलाई चिनाउने एउटा इभेन्ट हो भन्ने कुरामा त दुई मत रहेन नै, तर नेपालगञ्ज बनाउने इभेन्ट हो भन्नलाई चाहिँ सबैको साथ र सहयोग चाहिन्छ। ड्राइभर आफैले गन्तव्यको तय त गर्ला, तर ड्राइभर अगाडि एक्लै कहाँ गाडी पुर्याउन सक्ला? त्यस कारणले सबै यो यात्रामा सबैको सहभागिता, सबैको ऐक्यबद्धता, हौसला, जसले जहाँबाट जसरी सक्छ त्यसरी साथ दियो भने नेपालगञ्जमा हुने नेपालगञ्ज म्याराथन मात्रै किन, धेरै खालका इभेन्टहरू, किनभने नेपालगञ्ज अब किन आउने, राज्य पुनर्संरचनापछि नेपालगञ्जको बारेमा एउटा छुट्टै बहस छेडिएको छ। नेपालगञ्ज किन आउने, नेपालगञ्ज के का लागि, यसको ऐतिहासिक विरासत र यसको ऐतिहासिकता जोगाउने कसरी, यी बहस भइरहँदा नेपालगञ्ज म्याराथन जस्ता इभेन्टहरू नेपालगञ्जका लागि, नेपालगञ्ज आगमनका लागि एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ नेपालगञ्ज। यसमा नेपालगञ्जवासी, बाँके र सिङ्गो पश्चिम एक हुन जरुरी छ। यी नै कुरा राख्दै आजको यो गन्थन मन्थनबाट म झलक गएर बिदा हुन्छु र प्राविधिक टिममा खटिएका सबै साथीलाई धन्यवाद दिँदै आजलाई यहाँहरूबाट बिदा हुन्छु। दैनिक नेपालगञ्ज हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला।